गाइजहरू, म चाहिँ सुगम शर्मा फेरि मम्मीको भ्लगमा बोल्न आइसकेको छु। आज चाहिँ हामी गाउँतिर आएको छु। आज चाहिँ हामी जान्छौँ गाइजहरू काफल टिप्नलाई। उहाँ मम्मी हुन्छ, उहाँ दिदी, उहाँ भाइ हुन्छ। ट्याक्क लगाएर एकचोटि म आफ्नो हात देखाउँछु। यहाँ चाहिँ हाम्रो गोठ छ यहाँ ट्याक्क। यहाँ यी बाख्रा बाख्री छन्। यहाँ भैँसी छ एउटा। मान्छे देख्ने बित्तिकै हान्नलाई हेर्नु कसो गरेर हामीलाई हेर्नुलाई। अलिक पाडो हो यो होइन, म बिर्सेछु। यो चाहिँ उसो बाख्रा छ। हाम्रो बारी हो, बाख्रा
सुखदाई चलाउनु जाने जाने
अँ जानुपर्छ।
छोड्न जान्छ बा।
हाम्रो आज इलेक्सन गरे त्यो सदन बाँड्ने बाँड्ने
हो र।
चाहिँ ट्याक्क हामी चाहिँ अलि दिउँसो भइसकेको छ। यसो उता बजारतिर गएर आएको। यहाँ चाहिँ यसो किम्मु सिम्मु टिपेको थियौँ यो खाएर। म चाहिँ त्यहाँ आफ्नो घरको देखाउँथ्यौँ के भन्छ होइन। ट्याक्क हाम्रो चाहिँ यस्ता फुलहरू छन्, यस्तो गुलाब छ एकदम राम्रो खालको। यहाँ मुखको बोट भयो त्यहाँ छ, हल्का हल्का फुलिरहेको छ। म देखाउँछु है तँलाई। हेर्न सक्नुहुन्छ यहाँ लगाएको छ यी यिनी हो। चाहिँ घर पछाडि चाहिँ त्यस्तो छैन कि, तल चाहिँ हाम्रो गोठहरू छन्। त्यतातिर अब एकैछिन पछिको भ्लगमा हेरौँ ल। हामी चाहिँ सकेसम्म के अरे आज काफल टिप्न जाने छौँ। र हाम्रो घरमा चाहिँ यहाँ बखडा भनिन्छ यसलाई चाहिँ, यहाँ फलिरहेको छ। हाम्रो चाहिँ अलि अरूको चाहिँ यहाँ धेरै जस्तो पाकिसक्यो, हाम्रो चाहिँ अलि ढिलो नै पाक्छ। यहाँ चाहिँ हाम्रो स्कुटी यहाँ चाहिँ यो मम्मीहरू चाहिँ अब घाँस काट्न जानु भएको छ उता। हामी ट्याक्क लाएर काफल टिप्न जानु लागेको छौँ। मम्मी दिदी मम्मी नै हान्छ अहिले आफ्नो भिडियो त
हेलो। आएको म त खालि हेर्ला।
त्यही हो। त्यहाँ चाहिँ अब बखडा टिप हामीलाई, बखडा टिपेर हामीलाई, बखडा टिपेर हामीलाई त्यहाँ क्या टिप हामीलाई नि त के होइन, बखडा टिप्ने पनि छौँ।
के अरे कहाँ र पर्दैन अहिले साँझ जानु लाग्यो। पारी गएर ले त भयो कि
त्यो अब यहाँ ट्याक्क लाएर भिरै भिरको बाटो जाने हो।
पाँच हेर।
यता लगो चाहिँ गाइजहरू हामी चाहिँ यस्तो चौतारी भेटाएका छौँ है। मैले चाहिँ एउटा टिपेर खान्छु, कहिले हुन्छ एउटा बाबा छोडिदिनु टिपेँ मैले।
गाइजहरू यता कता गरौँ, यता पनि फेरि यता पनि हेर्दै जाऊँ त। आउनु
त्यही एउटा बुढा
त्यता एउटा टिपेको हातमा के मलाई कालै छ।
तलतिर नि फेक झ्याउ
त्यत्रो बुढो बुढो बुढा
म चाहिँ हाम्रो यो औँसीले चाहिँ ध्यान चाहिँ काँडा
ए हामी पहिला पहिला आउनु सम्झ टिपेर आमालाई मैले रोक्छु बनाइदिउँ त।
घुप्छ।
यता अनलाइन पहिला पहिला त कति धेरै फल त झन्
तिन बुटा हुन्थ्यो पऱ्यो।
होइन बाख्रा
त्यो तर चाहिँ यहाँ हेर्नु जता हेऱ्यो त्यतै छैन।
अनि म टिप्नु मामा आउनु भने मामालाई पठाइदिउँ ल। त्यो भूकम्प आउँदा तिनी बुटा थियौँ नि त हामी, अन्त काटेको नि त्यहाँ तिनी बुटा। उयो तल्लो बारी थियो त छैन काटेको।
छैन काटेछ। त्यही बुटा पो चढ्न ठिक्क परेको थियो।
अन्त बुटा म चढी थिएँ त्यहाँ आउँदा हल्लाएर
काँडा गोबर एकजना मान्छे
के सबै बुटा हो त म चढ्न
ए लौ
त्यहाँ चाहिँ गाइजहरू काफल छ।
कस्तो कालो यो त लास्टै मिठो हुन्छ।
के अरे
पहिला तल जाऊँ न।
त्यहाँ चाहिँ होइन गाइज फर्स्टमा चाहिँ जताकतै काफल हेर्छौँ।
त्यतिखेर बारे हजुरबा बित्नु थियो नि
यहाँ चौतारी पनि उस्तै कालै छ, हेर्न सक्नु यस्तो कालै छ चौतारी नै।
त्यही त अल्लो गरम पर्दा आमाले फेरि बाख्रा जाने हो यति काफल टिप्देऊ न। त्यही लैदिन्छ।
अलि सहिलोमा टिप्नु।
खालान् भनेर
मम्मी चाहिँ एकदम सक हुन्छ कि
यहाँ त भरिको हो कि होइन? होइन क्या यता सुन,
जस्तो भयो भने त अब लानु किन
पहिला तल जाऊँ त्यहाँबाट यता। त मैले सधैँ लाने बेला लाग्यो साइले कोठातिर आएर एकछिन बस्न, तपाईँहरू त पारि जान थियो त।
काफल टिप्नु
त्यहाँबाट काफल सबै दुनियाँले लए, काफल पाकेर प्यान लेख है काल लेख मन्जु टिपेर खाऊ, कहिले जाने हौ भन्नु।
म त यहाँ खसेको
जाम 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 जाम, अहिले पहिलो तल जाम।
जताको चाहिँ यहाँ टिप्दै मान्छे कहाँ कहाँ हिँड्ने मच्छर टोकेर भइसक्यो। चौतारी नि उस्तै
हेलो गाइज, हाम्रो चौतरी हेर्नुहोस्, चौतरी
त्यत्रो नि भन्छ
ट्याक्क लाएर चाहिँ हेर्नु चौतारीको मैसल चाहिँ यहाँ खाएर भन्नुहुन्छ।
ला रातो ऐसलु हेर्नु हेर्नु,
यतातिर त सल्लाह त यत्र भएछ ल।
ओइ रातो ऐसलु हेर त, वाउ रातो ऐसलु गाइज।
रात ऐसले हेर्न सकिन्छ।
त्यही भएर झन् थाहा बाटो
हात हात गरौँ न रातो ऐसलु,
मम्मीले चाहिँ यहाँ टिपेर खाँदै हुन्छ। आहा
आहा रातो ऐसलु गाइज।
ले खानु भयो हामी अब ट्याक्कै लाएर चाहिँ
यसमा चाहिँ हुन्छ भाउजू। अन्त कति पाक्छ नि त्यत्रो त।
कहाँ खान जाऊँ अब,
यसले त बुटै देखेको छैन क्या, के सम्झना।
गाह्रै नै छ बाटो चाहिँ। यस्तो सुकेका सुकेका यहाँ पातहरू छन्, तिनीहरूले गर्दा नि अप्ठ्यारो भइरहेको छ।
यो पेटा आउँदाखेरि मैले एक पाखी होइन बढी भइसक्यो। उसलाई पेटा ठुलो भएर
सब
ऊ त बुढा त कति फल्छ कि त।
मेरा बा म गएँ होइन गाइजहरू।
के यहीँ पिन्छ कालो रहेछ,
यहाँ पनि उस्तै कालै
ए अँ त बुढा क्या अहिले पनि रहेछ है। त्यसो सधैँ फल्छ।
जता हेऱ्यो कालै काला छन् यहाँ छन् काफल।
के यहाँ पिन्छ
पहिला चाहिँ हामीले जता कतिबाट तल तलतिर जता कतिबाट अब भ्याउँदै आउनेछौँ।
यो बुढामा कति फल्छ अहिले फल्छ।
सबैकोतिर भ्याइयो साथीहरू, देख्न सबैतिर भ्याइयो साथीहरू।
जुम गरेर देख्नु
हाम्रो गाउँतिर बल्ल काफल पाक्दैछ गाइजहरू।
देखिन कि जुन यहाँ चाहिँ हाम्रो चाहिँ चौतारी होइन एकदम नै कालै काला छन्।
चौतरीको खानी छ, देख चौतरीको खानी छ हेर्नुहोस् साथीहरू।
आउँछ नि।
ऐसेलु चौतरी काफल साथीहरू।
वातावरण हेर्नुहोस् कति राम्रो छ होइन गाइजहरू।
अघिल्लो पटक आउँदाखेरि पाकेको थिएन, यता हेर्नु जता पनि चौतरी,
उन चाहिँ पाकेको छ चाहिँ यहाँ हेर्नु चौतारी चाहिँ हेर्नु यत्रो पाकेको छ।
जता पनि चौतरी।
वान्स मोर ट्राई गरिहालौँ त। कस्तरी यहाँ चाहिँ भन्छ उसो सब गयो म पनि डुबिहालेँ। यहाँ पनि यस्तो सानो सानो दोकान छन् भने चौतारी त आइरहनु रहेछ यता चाहिँ। अहिले हामीलाई मान्छे देखियो एउटा आएको लिएर जानुभएको थियो।
एक प्लान बनाएर
यहाँ चाहिँ हिँडिराख्नु भएको छ हाम्रा मम्मी दिदीहरू। त्यो टिमुर होइन र, टिमुरको रुख होइन गाइजहरू, टिमुर छ अहिले पाकेको छैन। यहाँ चाहिँ चौतारीका काँडाहरू पनि छन्।
बुवा उता हेर्नु काफल, यो हो कि बुटो थियो, यो बुटो
अझ छैन
एकदम नै ठुलो बुटो भेटाइसकेको छ हामी चाहिँ।
यो त तरकारी फुटेर सम्झना
कता कता म चिलायो कि आएको झारहरूले गर्दा चाहिँ म कता
गर्दा कस्तो त थिएनन् को
यता
काफलहरू एकदम नै बढी छन्।
सबै लिएर प्लास्टिक लिएर आइछु मैले।
अब चाहिँ गाइजहरू चाहिँ अब ट्याक्क लाएर रुखमा चढ्ने प्लानमा हुनुहुन्छ।
यिनी गाइजहरू ल आइज त बुटो फोन लिएर गयो
जानु
म जाने रुखमा गाइजहरू।
गएर चेन लाएर गएछ।
मम्मी चाहिँ यो यत्रोबाटै रुखमा चढ्दै हुन्छ, जताबाट पनि जाने बाटो छ, हेर्न सक्नुहुन्छ मम्मी, मेरो मम्मी चढ्दै हुन्छ।
यताबाट पनि जाने हो त। सम्झनाले म त सक्छु अरे,
यस्तो गाह्रो रुख छ होइन,
ल
जाँदाखेरि मात्रै गाह्रो छ, तर
त कति
हेर्न सक्नुहुन्छ एकदम नै काला भन्दा नि काला काफल हामी चाहिँ भुइँमा मात्र पायौँ।
म त सक्दिनँ यसबाट त, आइडिया चाहिँ छैन यसको।
मम्मी लाउनु खानु, मम्मी लाउनु काफल, काफल लाउनु, मम्मी लाउनु क्या काफल, काफल
कताबाट जान्थ्यो कि म जाऊँ
मिठाई।
ए भुइँमा टिपे पनि पुग्नु थियो।
आउनु न, तपाईँले आइडिया देखाइदिन्छ सम्झना।
म जान्छु नि एकचोटि, मलाई देखाइदिन्छु ल, म देखाइदिन्छु ल।
ल जा, ल त जाने कोसिस गर बाबा, परेन है, यताबाट पनि जाने छ नि।
त्यसमा जाने
यो चप्पल दिन्छु त
यसबाट गयो नि भयो।
त्यसबाट त ल लुरुकुटु छ, सक्दिनँ सुरीले म त सक्दिनँ।
चप्पल खोल र लार्दैनन्।
लार त होइन को जाने त,
चप्पल चाहिँ फेरि खस्लास् क्या।
हुन्छ हो।
तपाईँ यत्रिको हाँगा नगए चाहिँ भाँचिन्छ यसको त।
तिमीले त अल्छी गर्छौ होला, मैले होला टिप्नु पसिना छोडिन्छ अरे, मलाई थाहा छैन त, खसेर यस्ता यसो बुटो यसो।
खाँदा ठिक्क हुने होला बुट।
ए गाइज त गयो गाइज, ए कसरी आइडियाले गयो?
गइन्छ के
ल जानुहोस् त, तपाईँ जानुहोस्।
तेरे गाइजहरू म चाहिँ आइसकेको छु। Wow
wow,
म सक्छु त भनिछु त कुनै।
नाइस फिलिङ। अब यहाँ चाहिँ म जान सक्दिनँ, एकदमै गाह्रो छ बाटोहरू चाहिँ।
मैले पाइला लगाइदिन्छु त्यसको लागि। अब यता हेर्नुहोस् गाइज, चढ्न लागेको पुरानो बुटो हो गाइज, त्यही भएर छोपम
ए काला
काटेकी थिइस् भन्न सक्नु त सक्छु।
फर्केको अहिले खा।
मैले खाइहालेँ।
काटेकी थिइस् र
यहाँ यिनमा टेकेको थियो उता भित्ता हाडेस लाएर।
भित्तैमा टाँस
म भित्र अडिस लाग्दा त
म सब चुकी ल्याउनु
यता टेका लगाइदिनु यता यहाँ के
ल मलाई टेका तिमीले तान्ने त होला नि। गाइजहरू बल्ल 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 चढियो गाइज।
गाइजहरू हामी चाहिँ अहिले एकदम नै गाह्रो रुखमा चढिरहेका छौँ।
सुगम तिमी यता आऊ, तिमी यताकोमा आऊ, म
म त आउनु त
सुगमी तलै बस।
यहाँ आइजको, यताकोमा आइजको त।
त्यो काला काफलहरू छन्, कता कसैले
यताको सोल्लो हको, त्यताको त अप्ठ्यारो छ। मलाई थाहा छ यो त्यहाँको सोल्लो हको झर्को आइज।
म आउँछु। गाइजहरू अहिले चाहिँ हामी यो रुखमा चाहिँ मजाले चढिरहेका छौँ। ठाउँसँग रिप्लेस गऱ्यौँ। यहाँ चाहिँ मैले प्लास्टिक झुन्डाएको चाहिँ टिप्न भनेर मैले चाहिँ एउटा कालो काफल देखेको थिएँ, हेर्नु है कति माथि देखिन्छ।
हाम्रो त विपत्तै भएको भए मान्छे
कालो छ कि मुझे कालो छ, तर यहाँ क्यामेरामा नराम्रो देखियो होला होइन, तर एकदम राम्रो।
शनि बसी भए त हुन्थ्यो कि हुन्थ्यो।
माथि माथि जान सक्ने चाहिँ कालो टिप्न सकिन्छ, तर अलि डरै हुन्छ।
नभए बस्छ
अनि पछि ऊ त्यहाँको हाँगा छन् कालै काला, हेर्न सक्नुहुन्छ।
म त सक्दिनँ
मेरी दिदी चाहिँ यहाँबाट हिँड्दै हुन्छ। अनि पछि मम्मी चाहिँ उहाँ गाह्रोमा हुनुहुन्छ।
दुःख नगर तर
यी गाह्रोमा यता यता जताकतै काफलै काफल छन्, तर मेरो एरिया चाहिँ त्यस्तो छैन।
हो त्यहाँ त कति छ त्यो हाँगा।
हो सम्झना दिदी हो, त्यही सिधै माथि जानुहोस् त।
त्यो हाँगा चाहिँ
म यता जान्छु कि
यता हाँगा पाङ्गा नजानु, सिधै जानुहोस् न सोल्लो।
मेरो एरियातिर त काफलै छैन मान्छेकोमा त, त्यहाँ पारी पारी छन्
तैँले त्यहाँ भिडियो धेरै नबना अब त्यो यति यति तरिका काँडा थिएँ कति
लास्ट लास्टमा जा।
गाइजहरू। आया यस्तो रुखा चढ्दै
उहाँ कट्न खाने त्यो तल पर्खेर के लौरी पछि घर
काफल नै टिपेको छ है, भर्खर आएको यति भइसक्यो।
त्यहाँ हुनु
यतातिर छन्। अब यहाँ हेर्नुहोस् है, रुख हेर्ने कसरी हल्लिन्छ हेर्नु, यतिकन हल्लो पुरै हल्लिन्छ, रुखै हल्लिन्छ। यहाँ जताकतै मान्छेहरू छन्, जताकतै अप्ठ्यारोमा गएका छन्।
दाउरा काट्नु त थाहा छ कि तपाईँलाई? दाउरा किनेको बजेको छ काको खाना नि दिनु जङ्गली जनावर त्यही घर बस्छु
गाइजहरू म चाहिँ अहिले रुखहरू झरिसकेँ खुट्टा दुखेर। खुट्टा चाहिँ मेरो एकदम नै लास्टै दुखिरहेको छन्,
भुइँमा टप टप राम्रा राम्रा दाना टिप्दा
काटेको क्या आइथियौँ खुट्टा चाहिँ यस्तो मरिसले कस्तो दुख।
कहाँ गएको फेरि? मलाई बुट्टाको लेखा देखाएको
मम्मी चाहिँ उहाँ हुन्छ, अब तपाईँहरूले देखिन्छ कि नै होइन, म एकदम जुममा
म यता यता छैन।
ऊ त्यहाँ गएर पनि देखिन्छ होइन, मैले चाहिँ यहाँ चाहिँ तपाईँ देख्नुहुन्न,
हेलो गाइज, जुम बनाउँछु देखिन्छ नि।
जुम गराएँ।
हावा लाभा तिम्रो बाजेको
म चाहिँ कस्तो आँखा पऱ्यो भने चाहिँ गाइजहरू ट्याक्क अब हल्ले अब चल्यो नि, यहाँको चाहिँ ठुलो हुन्छ, त्यहाँ पऱ्यो अनि फेरि हल्ले हल्ले थियो।
घर थियो अब
मम्मीले टिप्दा झरेका यी काला गेडाहरू चाहिँ मैले भेटाइसकेको छु। आया एउटा हातमा झऱ्यो, एउटा कता गयो खै, कहाँ गयो कहाँ, अझै एउटा मम्मी एक
उनीहरू त त्यो बिदाबारी हो त बाजे त चढे खस खस पनि मभन्दा पनि खसङ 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 गरे त्यसै चढ्नलाई झर्ने बेला त यहीँ झऱ्यो। कसैले अर्थ पाएनन्, कसैले लौ डर लाग्यो त
लास्टै नै मिठो।
कसैले लौ बुट्टा हल्ने भन्ने गरेर गरेर
मम्मीले चाहिँ उहाँ झराल दिनुभएको छ, कहाँ कहाँ खानु इस जताकतै झऱ्यो खानु। अया मलाई के अया अया
दुख्छ र के त्यति काफलले नि
कति बेसरी दुख्छ झटारोमा आउँदाखेरि कसलाई के थाहा।
रगत
अँ कि निचारेपछि त होइन।
यस्तो पाकेर यस्तो काले अनि तेरो नआउँछु।
निचारे मेरो हात यस्तो छ हेर्नु गाई रगतले।
ल बाटो आयो भन्दै माइक लाएर हिँड्नु त आजकल त बजार दिन्नन् त कहाँ कहाँ हुन्छ, बजार त दिँदैन अहिले त व्यापारीले। जुन बेलीहरूलाई हिँड्नन् दिन्नन्।
गाइजहरू अहिले चाहिँ अया काँडामा अड्किसक्यो म।
देखा
त्यसपछि यहाँ हाम्रो मम्मीले चाहिँ हाम्रो चाहिँ डबल त्रिपल टिप्नु भएको छ हेर्नु।
तँ टिपेको थिएँ।
म त खाएर भइछ के यति थियो टिपेको थिएँ म अफामा थिएँ।
खता टिपेको
राम्रो
घाम ल्याऊ, शीतलै छैन।
चौतारी हेर्न सकिन्छ, रातो रगत होइन।
आइ बिहान यो कति खाछौँ कता गर्मी हुने। खाप काफल के
मम्मी चाहिँ अझै नै टिप्दै हुन्छ किन भन्दाखेरि चाहिँ अब चाहिँ म जाँदैछु।
खुर्माली खाइयो हिजो आउने बित्तिकै, बिहान नि काफल खाइयो, फेरि खुर्मेली खाइयो, भात खाएको त पेटा रासङ नपुग्यो, फेरि यहाँ आएर काफल हसुरेर कता अपच हुने। तर यो काफलले फेरि भोक लाग्छ के।
म जस्तो माथि गएर उस हेरेर आउँछु त्यहाँ के अरे औँसीलौँ छन् होला भयो जान्न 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 म चाहिँ जान्न। अब त्यहाँ कच्चे मम्मीले दिन्छ। त्यही गाइजहरू अहिले ट्याक्क हामी चाहिँ घर आइसक्यौँ। अब अलि उता तल घरको
ओइ स्कुटी त्यहाँ छ न हेर्नु,
आमालाई चाहिँ काफलदार चाहिँ अब उखुर जान्छौँ न यो यसरी छ। ठिक अब
त्यही भएर हिँड्न हो कि
त्यो पर त
खान्न मजा।
एकदमै
मलाई चाहिँ ताप परेछ। गाई चाहिँ हेर्नुहोस् यसमा कति किलो होला विचार गर्नुहोस्।
5 किलो छ। अच्छा सरल सरल
टिप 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 सुगम टिप टिप
पहिला देखाएको अहिले टिप्न
एकदमै बढी मात्रामा खसेको अवस्था गाइजहरू।
जमिन।
पेट नदुखिस् गाइस हो नि।
अहिले बिचमा राख्नु कस्तो राम्रो देखिन्छ यसरी।
मेरो फोन फेरि कसले कहाँ पुऱ्याएछ त्यहाँ छैन।